तारिकमा साबिक लेखनाथ यहाँ हामीले यो हाम्रो यस क्षेत्रमा मनाइरहेको अवस्था छ। र आज यस संस्थाका, यस कार्यक्रमका अध्यक्ष, न्योय तमुदीका अध्यक्ष प्रोफेसर मनबहादुर गुरुङज्यू र यो पर्वलाई एउटा प्रभावकारी र समयको एउटा महत्त्वलाई अझै प्रगाढ बनाउने आज हाम्रो यस कार्यक्रममा सहभागी हुने हाम्रै जातिका र नेपाल आदिवासी जनजाति र भारतीय पक्षको तर्फबाट एउटा नेतृत्व गर्ने आदिवासी जनजातिबाट अध्यक्ष माननीय निर्मल गुरुङज्यू र मञ्चमा विभिन्न संस्थाहरू प्रतिनिधि गर्दै हिँड्ने हाम्रा आदरणीयज्यूहरू र यस संस्थाभित्र आबद्ध रहेर छात्र सङ्गठनमा रहेका हाम्रा हरेक संस्थाका प्रतिनिधिहरू र आजको यो पर्वलाई महत्त्वकारी बनाउन उपस्थित हुने सहभागी हुनुभएका यहाँ उपस्थित सम्पूर्ण आमा बाबा बाबु नानीहरू, म यस न्योय तमुदी समितिको तर्फबाट यहाँलाई म न्यानो अभिवादन नमस्कार गर्न चाहन्छु। नेपाल एउटा विभिन्न जात जातिले भरिएको, विभिन्न धार्मिक आस्थाहरू बोकेर हिँड्ने र विभिन्न जात जाति रहेको ठाउँ हो भने यहाँ हामी आदिवासी जनजातिभित्र पर्ने हामी गुरुङ तमुहरूले यो आफ्नो परम्परादेखि मान्दै आएको पर्व, विभिन्न चाडहरूमा पर्व एउटा महत्त्वपूर्ण चाड हो। यो हामीले वर्षमा दुईपट्टि मनाउने गर्छौँ, चैतको आखिरी मङ्गलबार र साउनको आखिरी मङ्गलबारमा हामीले यो आफ्नो पर्वलाई परम्परागत यसलाई हाम्रो संस्कारमा राख्ने हामीले मान्दै आएको कुरा यहाँलाई सर्वविदितै छ। र म यहाँ के भन्न चाहन्छु भने कुनै पनि पर्वको महत्त्व तब त्यसको महत्त्व अझै बढ्दै जान्छ जब त्यस जातिका व्यक्तिहरूले त्यो आफ्नो धर्म संस्कार संस्कृति मान्ने व्यक्तिहरूले त्यसमा चासो दिएर त्यसलाई एउटा सहभागिताको साथमा प्रभावकारी चाहिँ आफ्नो भूमिकाहरू अदा गर्छ, तब मात्र त्यो चाडको त्यो कुनै कुनै क्रियाकलापको त्यसको महत्त्व बढ्ने कुरा हो। र हामीले देख्दै गरेका छौँ यो अहिलेको अवस्थामा कि हामीहरू कता हिँडिरहेका छौँ, हिजोको अवस्था कस्तो थियो र आज हामीले के गर्नुपर्ने हो त्यो एउटा सोच्नुपर्ने अवस्था छ। हामी कता गइरहेका छौँ, हाम्रो दाजुभाइहरू कहाँ गइरहेका छन्, हामीले के गर्नुपर्ने हो, हाम्रो पिँढीहरूलाई हामीले के दिनुपर्ने हो, त्यो अनुसरण गराउनको लागि जरुरी छ। हामी आफै सजग भएर यो पाएको हामीले हाम्रा पिता पुर्खाले दिएको संस्कार संस्कृतिलाई यसलाई चाहिँ संरक्षण गर्ने हाम्रो दायित्व हो। त्यस कारणले हामीले बेला बेलामा यो छात्र सङ्गठनभित्र रहेर सम्पूर्ण तमु जातिका हाम्रा सङ्घ सङ्गठनलाई हामीले यहाँ एकाग्र यहाँ समूहमा एकत्रित गरेर हामीले हाम्रो पर्वको महत्त्वलाई बढाउने एउटा प्रयास र यसलाई अगाडि हाम्रो पूर्वजहरूलाई हाम्रो आउने पिँढीहरूलाई चाहिँ जसो हस्तान्तरण गर्नुपर्ने अवस्था हो। त्यस कारणले यसको महत्त्वलाई हामीले बुझ्नुपर्ने अवस्था छ।
र आज यहाँ हामीहरूले तालचोकबाट यहाँसम्म हामीले हाम्रो पर्वको महत्त्वलाई बढाउनुको लागि हामीले जुन प्रकारले जुन उद्देश्यको साथमा हामी यहाँ बाजागाजाको साथमा यहाँसम्म आएर हामी यहाँ अहिले यहाँ सभामा छौँ र यसको लागि यहाँहरूले गर्नुभएको सहयोग र अगाडि पनि अब यो पर्वलाई अझ महत्त्व दिँदै जानेछ भन्दै म यहाँलाई फेरि यो पर्वको अवसरमा यहाँलाई धेरै धेरै धन्यवाद र स्वागत गर्दै आफ्नो कुरालाई यहीँ मात्र। धन्यवाद।